सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 14 अगस्त 2025, तदनुसार विक्रमी सम्वत 2082 श्रावण 29 गते बिहिबार, भाद्र कृष्ण पक्षको पञ्चमी तिथि। शिववास वृषभ, शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट श्री प्राप्ति हुने, अग्निवास जुर्ने हवन आदि कार्यबाट लाभ प्राप्तिका योग। चन्द्रमा मीन राशिमा, चन्द्रवर्ण पहेँलो। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 13 बजेर 18 मिनट 16 सेकेन्डदेखि हुँदै दिनकै 16 बजेर 56 मिनट 44 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा राहुकाल देखा पर्नेछ 13 बजेर 38 मिनट 34 सेकेन्डदेखि हुँदै 14 बजेर 58 मिनट 44 सेकेन्डसम्म रहनेछ। दर्शक महानुभाव, राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्य वर्जित गरिएको छ भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5 बजेर 5 मिनट 51 सेकेन्डमा भएका थिए भने सूर्यास्त 18 बजेर 13 मिनट 41 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान मध्यम प्रकारको भयो। अलिकति चोटपटकका भय हुन सक्नेछन्, सावधानीले कार्य गर्नुहोस्। भिर पाखा, वन जङ्गल, नदी नाला वा पिडब्ल्युडीसँग सम्बन्धित कुनै प्रकारका कन्स्ट्रक्सन लाइनमा कार्यकर्ताले अलिकति संयमता अपनाएको राम्रो हुनेछ। खेती किसानका लागि दिनमान राम्रो रहनेछ। पशुधनकाबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्ला। राजनीतिक क्षेत्रलाई दिनमान मध्यम प्रकारको, कर्मचारी तन्त्रका लागि दिनमान सामान्य भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। प्राइभेट क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट कम्पनी आदिमा व्यापार बिजनेस क्षेत्रमा लाभ हुने योग देखा परेका छन्। प्राइभेट क्षेत्रका कर्मचारी वर्गमा बढोत्तरी वा खुसीको लहर छाउन सक्नेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा सफल, राजनीतिक क्षेत्रलाई पनि दिनमान अनुकूल देखा पर्यो। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि पनि दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। मिथुन राशिले आज नसोचेको कार्य अचानक सिद्ध पनि हुन सक्नेछ भनेदेखि नयाँ कार्यको थालनीमा विघ्न बाधा पनि पर्न सक्नेछ। सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो भए तापनि राजनीतिक क्षेत्रका लागि दिनमान अलिकति प्रतिकूल देखा परेको छ। व्यापार व्यवसायिक क्षेत्रका लागि दिनमान सामान्य, विद्यार्थीवर्गले अलिकति बढी कष्ट गर्नु पर्ला। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिको लागि दिनमान राम्रो छ। राजनीतिक मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका पर्सेन्टेज कमिसनसँग सम्बन्धित व्यापार बिजनेसबाट लाभ प्राप्त हुने, जस्तै कि कुनै प्रकारका एलआइसी, पोलिसी मेकर आदिलाई दिनमान राम्रो रहनेछ भनेदेखि व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान अनुकूल, विद्यार्थी वर्गमा खुसीको लहर, खेती किसानलाई दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान मध्यम प्रकारको छ। सिंह राशिले राजनीतिक क्षेत्रमा प्रवेश नगरेकै राम्रो होला। जो राजनीतिक गर्दै हुनुहुन्छ भनेदेखि अलिकति धैर्यता र संयमताले वाकवाणीको प्रयोग, वाक अर्थात् बोलीमा प्रयोग गर्ने गर्नुहोस्, नभएदेखि तपाईँको कार्य वाणीले गर्दा बिग्रिने सम्भावना देखा परेको छ। तर पनि इलेक्ट्रिक मिडिया प्रेस कर्मीहरूका लागि दिनमान मध्यम प्रकारको भन्न सकिन्छ। खेती किसानलाई दिनमान राम्रो रहनेछ। विद्यार्थी वर्गमा पनि दिनमान ठिकै नै हो। कर्मचारी तन्त्रलाई भने दिनमान सफल देखा परेको छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि दिनमान राम्रो भयो। जमिनबाट उत्पादित अर्थात् भूगर्भबाट उत्पादित वस्तुहरू जस्तै सिमेन्ट, बालुवा, इँटा, रड आदिका क्रय विक्रय, तामा जस्ता मेटेरियल आदिमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। पिडब्ल्युडी कन्स्ट्रक्सन लाइनसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। फरेस्ट वन जन्तुसँग सम्बन्धित कार्यबाट पनि लाभ प्राप्त हुने, विद्यार्थीवर्गलाई दिनमान मध्यम, खेती किसानका लागि दिनमान सफल, कर्मचारीहरूका लागि पनि दिनमान राम्रो, राजनीतिक क्षेत्रका लागि दिनमान मध्यम प्रकारको।
तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानी अपनाउनु पर्ने हुन सक्दछ। नगरिएका कार्यमा लान्छना लाग्न सक्ने, वाद विवादको घेरोमा पनि पर्न सक्नुहुनेछ। अलिकति होसियारीका साथ कार्य गर्नुहोस्। अर्काले के गर्छ भन्दा पनि आफ्नो दैनिक कार्यलाई समेट्नुहोस्, आफ्नै कार्यमा रहनुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्ने र इष्टदेवको आराधनाले विघ्न बाधाबाट बच्न सकिने योग देखा पर्दछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय आदिबाट राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नुहुनेछ। Home stay, travel agency, hotel व्यवसाय, कुनै प्रकारका नयाँ नौला व्यापार बिजनेस आदिलाई दिनमान अनुकूल भएको छ। खेतीपाती, पशुधन वा कुनै प्रकारका मेटल आदिबाट उत्पादित भए वस्तु आदिका निर्माणकर्ता र व्यापारकर्ताहरूका लागि पनि दिनमान राम्रो भएको देखा पर्दछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो भन्न सकिन्छ। धनु राशिले विज्ञापन एजेन्सी, सेयर बजार, मार्केटिङसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। चेन बिजनेसका लागि दिनमान राम्रो रहनेछ। रियल प्रोपर्टीबाट पनि लाभ हुने। विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। खेलकुद, मनोरञ्जन आदिमा पनि अभिरुचि बढ्ने योग धनु राशिलाई देखा पर्दछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि पनि दिनमान राम्रो भयो। मकर राशिले नर्सरी, मेडिसन, हर्टिकल्चर, एग्रिकल्चर आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुधन पालन आदिबाट पनि लाभका योग देखा परेका छन्। कुनै प्रकारका खाद्य सामग्रीको एक्सपोर्ट इम्पोर्टमा पनि आज सफलता प्राप्त गर्न सक्नुहुनेछ भने वैदेशिक रोजगार आदिका योग पनि प्रशस्त भएको देखा पर्दछ। कुम्भ राशि, कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि पनि दिनमान राम्रो भयो। भेहिकल प्रोपर्टी वा ट्याक्सी आदिका सञ्चालनकर्ता, एक्सपोर्ट इम्पोर्ट वा कुनै प्रकारका कुरियर एजेन्सी आदिका लागि दिनमान राम्रो भयो। लामो वा छोटो दूरीका यात्रा, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। विद्यार्थी वर्गलाई दिनमान अनुकूल भन्न सकिन्छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। तर पनि मीन राशिले कुनै कार्य गर्दा निकै सोच्नुहोला। दैनिक कार्य त सफल गर्न सक्नुहुनेछ। नयाँ कार्यको थालनी गर्नुभयो भनेदेखि विघ्न बाधा पर्न सक्नेछ। प्रेम प्रसङ्गमा भनेदेखि साधारणतया मात्रै योग भएको छन् भनेदेखि नयाँ नौला कार्यलाई छोडेर दैनिक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले कुनै प्रकारका कम्पिटिसन, एक्जाम आदिमा पास गर्नाले मन प्रफुल्लित रहने। खेती किसानलाई दिनमान अनुकूल। व्यापार व्यवसाय क्षेत्रमा लाभ। राजनीतिक क्षेत्रका लागि दिनमान सामान्य भन्न सकिन्छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्। म गुरुजी विष्णु भाइ, नमस्कार।